अर्को आरोप, पुर्णबहादुरको सारङ्गी हिट भएपछि कमेडी दरबार छोड्नुभयो।
भन्नु बस यो पनि आरोपै जस्तो भयो, एकचोटि न्युज पनि आयो होला त्यसो।
हजुर।
यसो छ, त्यो सहमतिमा हामीले 26 एपिसोड गर्ने भनेर मैले बिकी र श्रद्धालाई भनेको थिएँ। पहिलो 26 एपिसोडको एग्रिमेन्ट सफलतापूर्वक सकेसम्म भ्याएसम्म एक ठाउँ छुट्यो होला एक दिन कुन सुटिङले गरेर, त्यो बाहेक मैले कहिले पनि छोडिनँ। टाइम, मेरो टाइम जाने, टाइममा निस्किने मेरो आदत जे छ त्यो मैले गरिरहेँ। 26 पछाडि पुर्णबहादुर चल्छ भनेर मैले छोडेको पनि होइन। 26भन्दा पुर्णबहादुर चल्ने बेलामै म ती थिएँ, पुर्णबहादुर चल्दाको अवस्थामा पनि ती नै थिएँ, भित्रै थिएँ।
हजुर। हो।
मैले पुर्णबहादुर चल्ने छोडेँ, हेर्नु पुर्णबहादुर चलेको 4 एपिसोडसम्म म भित्रै छु।
हो।
मैले छोड्नु त त्यति पर्ने हो नि, त्यसो भए छोडिनँ, किनभने इमान्दारी त छ नि मेरो। त्यति सकेपछि फेरि थपियो, सोच त भयङ्कर हिट भयो हाम्रो, किन म पनि छोड्नु त त्यसको प्रत्यक्ष उदाहरण म आफै पनि हो सुरुवातदेखि। मन मलाई होइन, तर के भयो अब सिनेमाले मलाई लिँदै गर्दा पारिश्रमिक तिर्छ, उसले मलाई महिना दिनको बिचमा मलाई अर्को काम गर्न छुट दिँदैन, लुक्स आउट गर्न दिँदैन। मैले त्यही भनेँ, तर गरौँ दाइ, हामी मिलेर जाउँ, बरु दाइलाई सहज भयो भने आर्थिक कुरा होइन यार, आर्थिक कुरा भए म पहिले नै छोडिहाल्थेँ, त्यस्तो होइन। समय परिस्थितिले त्यो बनायो, नभए त पुर्णबहादुर चल्ने बित्तिकै भोलिपल्टदेखि म आउँदैन भनिदिन्थेँ, त्यति त म गर्दिनँ नि, म त्यति इमान भएको मान्छे हो। अनि त्यही भएर शर्तमा छोडेको, कुनै आरोप गलत छ, सब खण्डन गर्न यो के आरोपहरू छन्।
कता कता अफसोस लाग्छ कमेडी दरबार छोडेकोमा, तर कता कता पछुतो लाग्छ?
पछि त मलाई जीवनमा लागेन, हेर्नु न।